जति खुसी हुनुपर्ने। अब
त्योभन्दा धेरै पो हुनुभएछ।
सर भनेपछि आज निकै तपाईँ भावुक हुनुहुन्छ।
भावुक छुइनँ म, किन हुनु
खुसी पनि छैन, भावुक पनि छैन, के हुनुहुन्छ?
आज एकदम होइन, यस्तो छ।
प्रश्न कडा आयो सर।
अब यहाँ प्रत्यक्ष रूपले सबैले सपोर्ट गर्नुभएको छ, यो मिडियाकर्मी साथीहरूले पनि गर्नुभएको छ। कतिपय मिडियाकर्मी साथीहरू त्यो ठाउँमा पुग्न पनि सक्दैन थियो।
हो, सकिएन सर।
म थर्ड दिन चाहिँ त्यो घोर्ले भिर भन्नेमा चाहिँ गइसकेपछि मैले यस्तो सोचेँ कि सायद यो जीवनको अन्तिम क्षण होला भन्ने सोचेँ क्या।
किन अध्यक्षज्यू त्यस्तो?
त्यस्तो भिर, त्यो
हजुर।
ए भिड, अप्ठ्यारो बाटो।
भिरमा चढिहाल्यो, तल झर्न नसकिने। अनि भात पकाउने मान्छेलाई हेर्दा टोपी मात्रै देखिन्छ तल, टोपी मात्रै, मान्छे देखिँदैन, टोपी मात्रै देखिन्छ क्या। आज भात पनि नखाने, अब जे जे हुन्छ हुन्छ, अब छोड्ने भन्ने हिसाबले के अरे मन यति अप्ठ्यारोमा पऱ्यो। अब यो चाहिँ जीवनको अन्तिम क्षण रहेछ, अब यहीँ आएर अन्त्य हुने रहेछ जस्तो पनि लाग्यो मलाई त क्या। अनि पछाडि त्यो नर्भसनेसले खाना नखाएपछि बेलुका चाहिँ यता बस्ने ठाउँतिर आउँदाखेरि चाहिँ साथीहरूले यहाँ यस्तोमा चाहिँ त्यो सेफ्टी बेल्ट लाएर झुन्डाएर मलाई चाहिँ डुराउँदै लिएको भिरमा, त्यस्तो भिर छ क्या तपाईँको त्यो घोर्ले भिर भन्ने चाहिँ।
हजुर।
अनि त्यो भिर क्रस गरिसकेपछि अब पानीहरू यहाँ आइरहँदाखेरि अब सम्पूर्णलाई अब यो मिडियाकर्मी मिडियालाई हेरेर पनि तपाईँहरूको कति कमेन्टहरू आएको छ होइन, साहसहरू थपिदिनु भएको छ, जोस समर्थनहरू दिनुभएको छ। यहीँ खैरेन्टारवासीहरूले मरिमेटेको छ। साथमा हाम्रो जनप्रतिनिधि वडा सदस्य राजन राई उहाँले चाहिँ यता लिड गर्यो भने हामीले उता लिड गऱ्यौँ। अब तिनवटा ग्रुपमा चाहिँ फ्याकल्टीमा बाँड्नुपर्छ, एउटा पाइप विस्तार गर्दै आउने, एउटा टुचन लाउँदै आउने, अर्को चाहिँ फेरि उताबाट पाइप जोड्दै आउने। तिनवटा ग्रुपमा फ्याकल्टीमा चाहिँ छुटेर आउनुपर्ने। पाइप विस्तार गर्नेहरू चाहिँ उता बस्नु भएन, टुचन लाउने र जोड्ने प्लम्बिङ गर्ने काम मान्छे चाहिँ हामी बस्दै आयौँ क्या, किनभने त्यो ढिलो हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि त्यसरी आउँदाखेरि अब निकै अरू सहनु पऱ्यो। तर अब मिडियाकर्मीहरू जो कोही त्यहाँ पुग्नु पनि सक्नुहुन्न मलाई लाग्छ, त्यस्तो भिड छ होइन।
हो।
त्यो हुनाले त्यो हिसाबले तपाईँहरूले जुन खालको अब फलो गरिदिनु भएको छ, तपाईँहरूले दुई चारजना मिडियाकर्मीहरूले पठाइदिएकोले देश विदेशबाट हेरेर अब काठमाडौँबाट भन्नुहुन्छ, कसले काठमाडौँबाट भनेर रोहित सरले थाहा पाउनु भयो अरे, मदन हसराले भनेर अध्यक्षज्यूले पानी ल्याउँदै हुनुहुन्छ भन्दाखेरि हाम्रो रोहित सर छक्क पर्नु पऱ्यो।
यो काम हुँदैछ भनेर।
अघि फोन गर्दै हुनुहुन्थ्यो, म काठमाडौँबाट फोन आयो त, अनि तपाईँ कहाँ हराउनु भएको छ, सम्पर्कमै हुनुहुन्न भन्दै हुन्थ्यो। अब आज चाहिँ अन्तिम हाम्रो पानी जोड्ने काम हो भनेर भन्दाखेरि ल भरे आउने भनेर भन्नुभएको छ। अनि सम्पूर्ण शुभचिन्तकहरूले जस्तै इजरायलतिर बस्नुहुने बहिनीहरूले सबैले चाहिँ सपोर्ट गरिरहनु भएको छ। के अरे यहीँ पनि खैरेन्टारवासीहरूले कसैले खैरेन्टार मात्रै नभएर धरान 5मा बस्ने यता व्यवसायहरू जस्तो कर्ण भाइले हामीलाई एक टिप गाडी उहाँ मुहानसम्म नै सामान पुऱ्याउन फ्री गरिदिनु भयो। भोगेन्द्रले पनि 10-12 हजार चाहिँ के अरे हामीलाई छोडिदिनु भयो, यो चाहिँ सामाजिक हो भनेर उहाँले भाडाहरू लिनु भएन। त्यस्तै गरी अरू कसैले चाहिँ कुखुरा दिनुभयो, कसैले चाहिँ चिसो दिनुभयो, कसैले खाजा दिनुभयो, कसैले नास्ता दिनुभयो, कसैले पैसा दिनुभयो, आर्थिक सहयोगहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा दिइरहनु गरी सहयोग गरिरहनु भएको छ उहाँहरूले। त्यसको लागि चाहिँ उहाँहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु। अब त्यो हिसाबले गर्दाखेरि हामीले साथ समर्थन पायौँ। र यो चाहिँ कस्तो हो भने हामी गत 2 वर्षदेखि यो ल्याउन खोजेको, तर हामीसँग आर्थिक सहयोग थिएन।
हो।
हाम्रो तारा म्याम हुनुहुन्छ, उहाँले एप्लिकेसन पनि लेखिदिनु भएको थियो। वेलफेयरमा दुईचोटि हामीले फर्म भरेर पठायौँ, मेयर साहबको सही गरेर र वेलफेयरबाट पनि सपोर्ट गर्नलाई वेलफेयरको साथीहरूलाई पनि धेरैचोटि मैले भनेँ, तर यो यसको फन्ड नभइसकेपछि अब हामीले के सोच्यौँ भने भोलि करोडौँ पैसा हुनसक्छ हामीसँग, अरबौँ पैसा खाएर हाम्रो पानीको प्यास मेटिँदैन, पानीको मुहान पानी सेभ गरिएन भने हामीलाई फेरि पानी खाने त त्यसको अर्को विकल्पै छैन। त्यसो हुनाले यो पानी ल्याउनुपर्छ भनेर हामी आफै रिस्क मोलेर अहिले यो सरकारी पैसा पनि होइन, यो होइन प्राइभेट पैसा जस्तो लगानी गरेर सबै गरेर ल्याएको छौँ। यो चाहिँ के को लागि भन्दाखेरि भोलि हामीसँग पैसा होला, बजेट पर्ला, योजना पर्ला, त्यतिखेर यो मुहान हुँदैन नि त। त्यो हिसाबले गर्दा हो मुहान अरूले लगिदियो भने हामी अहिले यो पानीबाट ल्याउने समितिमा 11औँ समितिमा पर्छौँ हामी, जो चाहिँ हाम्रो 4 नम्बरको खानेपानी मुहान हो
मुहान सुकेर गयो भने होइन, अर्थात् पर्नुहुन्छ।
हो।
होइन। त्यहाँ पाँचको थुप्रै ल्याउनुपर्छ, झोडापाटा, देवीगाउँ, मुक्तिला, निशान डाँडा लगायतका थुप्रै पतरङबारीमा ल्याएको छ योभन्दा अघिल्लो साल। अब 4 नम्बरमा दुईवटा मुहान, खैरेन्टार र खाने पतरङबारीले मात्रै ल्याएर छ, अरू सबै बाहिरबाट। तर हाम्रो उद्देश्य के हो भने खानेपानी त्यहाँबाट ल्याउने कुरामा पुगिन्जेल सबैले खाउँ होइन, प्राकृतिक स्रोत हो, कसैको व्यक्तिगत हैकम हुँदैन, त्यहाँ अधिकार पनि हुँदैन, तर पुगिन्जेल सबैले खाउँ, नियम सम्मत गरेर खानुपर्छ होइन। पुगेन भने त के लाग्छ र होइन, मर्नुभन्दा बौलाउनु निको भन्छन् नि त, मरेपछि अस्तित्व बौलाएर त्यसै संसार हेर्न पाइन्छ भन्ने जस्तो तरिकाले गरेर गर्दाखेरि अब यो यसरी छ। म चाहिँ यहाँ तपाईँहरूको मिडिया मार्फत चाहिँ नि जसले यो खानेपानी ल्याउँदा समर्थन गर्नुभयो उहाँलाई धन्यवाद, श्रम गर्नुभयो उहाँलाई धन्यवाद, आर्थिक सहयोग गर्नुभयो उहाँलाई धन्यवाद, सामाजिक सञ्जालमा कमेन्ट गरेर सहयोग गर्नुभयो त्यसको लागि पनि धन्यवाद होइन, एकदमै धन्यवाद। र जसले विमति राखेर सपोर्ट गर्नुभयो उहाँहरूलाई पनि अत्यन्त धेरै धन्यवाद, किनभने उहाँहरूको विमति बिना हामी अगाडि बढ्नै सक्दैनथ्यौँ होइन, सम्भवै थिएन।
सम्भव थिएन खोजी बिना, उहाँहरूको खोजी बिना।
यो चाहिँ हावा हो, गफ हो, यो हुँदै होइन, त्यो हुने कुरै होइन भन्ने व्यक्तिहरू छ, उहाँहरूलाई चाहिँ अत्यन्त धेरै विशेष धन्यवाद फेरि अझै, किनभने हामीले यो छलफल गरिरहनु, सल्लाह गरिरहने कुरा पनि थिएन, किनभने यो सरकारी बजेट पनि थिएन होइन, यो कसै एनजिओ आइएनजिओले सहयोग गरेको पनि थिएन। यो त्यो हिसाबले गर्दाखेरि हामीले आफ्नो हिसाबलाई हामीले गऱ्यौँ। यो चाहिँ समग्र हामी खैरेनटारवासीले खान्छौँ र यहाँ आउनु ढुङ्गे कला पार्कमा प्रयोग हुन्छ, वडामा प्रयोग हुन्छ, सबै कुरामा प्रयोग हुन्छ। त्यसो हुनाले हामी सङ्कीर्ण र स्वार्थ भावनाले कहिले पनि नबोलौँ, सकेको सहयोग गरौँ। नआउनेलाई पनि धन्यवाद, फेरि जो आउनु भएन उहाँलाई पनि धन्यवाद, जसले सूचना पाउनु भएन उहाँलाई पनि धन्यवाद होइन। तर हामीले जसले थाहा पायौँ, जसले गऱ्यौँ, उहाँहरू सबैले सपोर्ट गर्नुभयो। हामीले यहाँ 7-8 दिनमा ल्याइ पुऱ्याउने थिएछौँ, तर सुरुमा हामीसँग त्यो विज्ञ टोली थिएन, हामीले जान्यौँ न टुचन, त्यत्तिकै डबल टुचन लगाउँदाखेरि पनि त्यो हालत भयो होइन। अलिकति हामीसँग टुचनको चाहिँ कमजोरी भएकोले गर्दाखेरि हामीले अलिकति यो दोहोऱ्याएर गरेर पनि अझै पनि समस्या टुचनको हुन्छ भन्ने आशंका छ हामीलाई। त्यो भएर अलिक खुसी छैनौँ हामी, 100% छैनौँ खुसी।
अहिले अब यो पानी आयो होइन, यहाँ चाहिँ विज्ञ टोली चाहिँ साथ थियो कि?
होइन, यहाँ निशान डाँडा खानेपानी उपभोक्ता समितिको प्लम्बर भोजराज खालिङले अत्यन्तै ठुलो सपोर्ट गर्नुभयो। त्यसै गरी तल खोरियाको महेन्द्र राईले अत्यन्त सहयोग, कटहरेको चाहिँ सुनबहादुर राईले अत्यन्तै सहयोग गर्नुभयो। अनि माथि राजभवनको एउटा मेरो सोल्टी पर्नुहुन्छ, उहाँले पनि अत्यन्त सहयोग गर्नुभयो। र ती निशान डाँडा खानेपानी उपभोक्ता समितिले त त्यो मेसिन छ नि पाइप जोड्ने, त्यो मेसिन उपलब्ध गराउनु भयो उहाँहरूले, जुन हामीले किन्नै सक्दैनथ्यौँ, हामीसँग पैसा थिएन, उहाँले चाहिँ दिनुभयो। हामीले चाहिँ लु तपाईँको सामान चलाए बापत भनेर 5,000 सहयोग गऱ्यौँ उहाँहरूलाई, समितिलाई सहयोग गऱ्यौँ, व्यक्तिलाई होइन। अनि उहाँहरूलाई हामीले लगभग 6 त्यहाँ 18 24 जना जति चाहिँ हामीले बाहिरको अलिक एक्सपिरियन्स र भिर चढ्न सक्ने, हामी भिर चढ्नै नसक्ने, भिर हेरेपछि नर्भस हुने खालको भएर अनि 24 जना मान्छे चाहिँ हामीले त्यहाँ चाहिँ भिर चढ्ने, त्यो तार तान्ने, पाइप तान्नको लागि प्रयोग गऱ्यौँ। उहाँहरूले चाहिँ एकदमै, फेरि उहाँहरूले पैसाको लागि मात्रै गर्नु भएन, यो खैरेनटारको लागि हामीले सपोर्ट गर्नुपर्छ, धनबहादुर राईलाई, धरान चारको खैरेनटारवासीहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने उद्देश्यले उहाँहरूले चाहिँ जुन तरिकाले गरिदिनु भयो त्यो चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ क्या मलाई।
र यसरी आज कतिौँ दिनमा आइपुग्यो?
यहाँ खैरेनटारमा चाहिँ सम्झिनै पर्ने मान्छे चाहिँ फेरि भिर चढ्न सक्नेमा हाम्रो सन्दीप लावती, प्रेम राई, अनि त्यस पछाडि हाम्रो यो लालकुमार मुदेल, अनि हाम्रो बुद्धिप्रसाद कोइराला टिओलको अध्यक्ष र पर्सु चामलिङ
हजुर, चारजना टोली होइन?
अलिअलि केही पहाडहरू यसो हिमा के अरे अग्लो अप्ठ्यारोमा चढ्न सक्ने, हामी त त्यो हेरेर नर्भस भएर थुचुक थुचुक बस्नुभन्दा अर्को विकल्प थिएन।
पर्सु त पुग्छ। हजुर।
त्यसो हुनाले उहाँहरूलाई पनि सम्झिन चाहेँ, जे जति जसरी सहयोग गर्नुभयो उहाँहरूलाई सम्पूर्ण धन्यवाद। अनि हामी बस्दाखेरि घर बास दिनुहुने होइन, हामीलाई साग सब्जी ल्याइदिनु, महेन्द्र राईले तलबाट साग हामीलाई साग के अरे सोपहरूदेखि लिएर टमाटरहरूदेखि लिएर सबै बोकेर पनि आइदिनु भयो, काम पनि सघाइदिनु, उहाँलाई त्यसको लागि पनि धन्यवाद। उहाँको खर्चेको भण्डार चाहिँ कहिल्यै पनि रित्तो नहोस् होइन। हामीलाई चाहिँ हरेक किसिमले सपोर्ट गर्नुभयो। कतिले चाहिँ राति बास बस्दाखेरि अब त्यस्तो हार्ड काम गरेपछि त्यो काम गर्ने मान्छेहरूले कहिलेकाहीँ चाहिँ अब निगार खान्छन्, रक्सी खान्छन् नि त, त्यस्तो त्यो बसे ठाउँमा नहुने भएर त्यस्तो माथि माथि कहाँ गएर खोजेर ल्याइदिएर, तरकारी नहुँदाखेरि कुखुराहरू खोजेर पनि ल्याइदिनु भयो। बुढाबुढीहरूले 2 घन्टा जति कति जाने ठाउँमा गएर ल्याएर पनि ल्याइदिनु भयो। त्यो मनहरूलाई अत्यन्तै धन्यवाद, किनभने त्यो चाहिँ एकदमै उहाँहरूले चाहिँ होइन उहाँहरूलाई सपोर्ट गर्नुपर्छ भनेर जुन तरिकाले गर्नुभयो नि, त्यो चाहिँ सपोर्ट हो नि त, त्यो चाहिँ हटली सपोर्ट हो। त्यो सपोर्ट गर्ने व्यक्तिहरूलाई सम्पूर्ण धन्यवाद। लगायत धरान चारका अब वडा काबो वडा अध्यक्ष मिनालाई राखेको थियौँ, काबो वडा अध्यक्षलाई पनि धन्यवाद, गोरसमान आलेलाई पनि धन्यवाद, किनभने यो हाम्रो पालोमा हाम्रो टाइममा भएको सम्पूर्ण जनप्रतिनिधि कर्मचारी सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। र विशेष गरी धरान चार खैरेनटारका व्यक्तिहरू र त्यसमा अरू साथीहरूले पनि हामीलाई चाहिँ हरेक किसिमले चाहिँ खाजा नास्ताको सहयोग गर्नुभएको छ, बाहिरबाट पनि सहयोग गर्ने बाचाहरू गर्नुभएको छ, त्यसको लागि अत्यन्त धन्यवाद भन्न चाहन्छु।
र आज कतिौँ
अध्यक्षज्यू,
हजुर,
दिनमा आइपुग्यो अध्यक्षज्यू पानी?
आज 16औँ दिन।
16औँ दिनमा पानी भराउन सफल।
यो लागतको कुरा चाहिँ कतिसम्म भयो होला? थोरै खुलाइदिनु।
लागत अहिले हिजो आज बिहानसम्मको चाहिँ 24,10,000।
24,10,000। यो तपाईँले सरकारी बजेट पनि होइन, कतैबाट सहयोग पनि आएको छैन भन्नुभयो, अलिकति खुलाउनु मिल्छ?
होइन हजुर, हजुर हजुर, त्यो पनि अब यसो पनि नभनौँ, त्यो नभनौँ किन भनिरहने होइन, त्यो अब व्यक्तिगत रूपमा नै हामी सबैले आफैले गरिरहेको छौँ।
हजुर
यो किनभने नि भोलि हामीसँग योजना पर्ला, सरकारी योजना, त्यतिखेर चाहिँ पानी नै छैन भने त्यो योजनाको अर्थ पनि रहँदैन।
हजुर
त्यसो हुनाले हामीले चाहिँ मौकामा हिरा फोर्नुपर्छ अरे क्या होइन, बेमौकामा कौडी पनि छोड्नु हुँदैन अरे।
हजुर।
यो मौकामा पोहोरदेखि हामी ढिलो भइसक्यौँ भनेर लागिरहेको 11औँ उपभोक्ता समितिमा पुग्यौँ हामी। अब करिब करिब योभन्दा पछाडि पानीहरू तान्ने छैन, सम्भावना कम छ। अब पानी सक्यो त्यहाँ दिएको छ। त्यसो हुनाले
के छ अब यति खानेपानी व्यवस्थापन भइसकेपछि वडावासी 4 नम्बर वडालाई पर्याप्त होला त?
4 नम्बर वडा नभनौँ, खैरेनटार बासी मात्रै भनौँ। 4 नम्बर वडा भन्यो भने यहाँ फेरि खैरेनटार पानी ल्याउँछ, 4 नम्बर बासीको चाहिँ कुरा गर्छ भन्छ, त्यो अलिकति हाम्रो बुझाइ फरक छ।
खैरेनीटारवासीलाई पर्याप्त होला त? ए हजुर,
वडा कार्यालय जहाँ छ होइन, वडा कार्यालय खैरेनटारको बासीको लागि चाहिँ केही प्रयास भयो, त्यो चाहिँ ठुलो कुरा हो।
ए ल हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
धन्यवाद।
अब सर यो पानी मापन गर्ने कार्यक्रम होइन अब?
आइपुगेको छ। यो कति लिटरको यो? 20 लिटर।
दर्शकवृन्दहरू, अब पानीको मापन यहाँ हुँदैछ।
ल 20 लिटर है। सेकेन्ड घडी कसले हेरिदिने?
एकछिन एकछिन, घडी पनि हेरौँ न, घडी नै छैन रहेछ हौ।
घडी पनि
ल
मापन गर्ने
यहाँ सेकेन्ड चलिहाल्छ त यहाँ।
चल्छ।
भिडियो गरेपछि सेकेन्ड चलिहाल्छ।
एकछिन। ल रेडी गर्नु है।
मोबाइल रेकर्ड गरेर पानी मापनको
होइन, सेकेन्ड चल्छ।
ल है त, अब यो मापन हुँदैछ दर्शकवृन्दहरू, कति मिनटमा कति 20 लिटर बाल्टी भन्दै
अलिक 20 लिटर है।
सर यता आउनु
हुनुहुन्छ।
पानी भरिन्छ, त्यो चाहिँ
न, तपाईँ आउनुभयो।
यता आउनु लगाउँ म,
अध्यक्षज्यूले हेर्नुहुन्छ।
एकछिन एकछिन।
हेर्दैछ टाइम। ल भयो सर।
लगाउँ
ल दर्शक बेला चाहिँ पानी एकछिन न, पानी कतिको भनेर चाहिँ उहाँ
ल है त, 1
ल।
मापन हुँदैछ।
2 3 टाइमिङ हेरौँ है।
ए
फेरि भयो, फेरि सुरु।
भएन त्यो
ल
फेरि फेरि फेरि
1 2 3 गो।
भयो, ल
पानी भरिँदैछ,
ल
ल पानी भरियो। कति मिनट?
भर्यो पानी भर्यो।
कति मिनटमा भरियो त सर?
कति मिनटमा भर्यो त?
यो 8 सेकेन्ड,
टाइम
8 सेकेन्डमा 20 लिटर।
8 सेकेन्डमा 20 लिटर,
8 सेकेन्डमा 20 लिटर।
7 सेकेन्ड, 7 सेकेन्ड,
हिसाब गरौँ कति भयो।
कति सेकेन्डहरू सर?
होइन 7 सेकेन्ड, 7 सेकेन्ड
7 सेकेन्ड, 7 सेकेन्ड,
7 सेकेन्डमा 20 लिटर।
7 सेकेन्डमा 20 लिटर। हाम्रो यो पुरानै ट्याङ्कीमा होइन पुरानै ट्याङ्कीमा
भनेपछि निकै ठुलो पानी हो यो, होइन सर? निकै ठुलो पानी हो यो,
कति सेकेन्ड?
हो, ठुलो पानी, हामीले
20 लिटर।
ठुलो,
7 सेकेन्डमै
सोचेको भन्दा ठुलो हो यो।
7 सेकेन्डमा 20 लिटर।
सोचेको भन्दा ठुलो पानी।
यो चाहिँ हामीसँग आर्थिक सहयोग कम भएर, आर्थिक पैसा चाहिँ अलिक कम भयो, त्यो भएर यो चाहिँ ट्याङ्कीसम्म लान चाहिँ 50 mm मात्रै।
यहाँबाट चाहिँ
यो फेरि थर्ड क्लासको पाइप हो यो एकदमै।
यो त
यो चाहिँ 50 मिटरको 29,000 कति पर्छ, तर यो चाहिँ 100 मिटरको 10,000
100 मिटरको 10,000।
त्यतिको डिफ्रेन्ट हो, धेरै डिफ्रेन्ट हो यो।
आमामाम, त्यति डिफ्रेन्ट है,
चाहिँ धेरै हेभी हो यो।
आमामाम है।
यो हेभीबाट अलिक साइज पनि ठुलो रहेछ यो।
हेर्नु भाइ, यसलाई यता घुमाउनु त दाजु, यता आएर घुमाउनु त यसलाई।
ल अब दर्शकवृन्द, यो पानी यहाँ जोडाइ कार्यक्रम हुँदैछ।
तल्लोबाट ल्याउनु दाजु, यहाँबाट चुडे छ अरे।
ल ल।
कति सेकेन्ड?